जय मङ्गोल। विशेष गरेर आज हामी एउटा ऐतिहासिक दिनै भनौँ यो। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पाएको 18 वर्ष पनि भयो र 18 वर्षपछि मात्रै दर्ता पनि पाएको थियो सङ्गठन। त्यति बेला जब नेपालमा 2046 सालमा बहुदल आयो, बहुदल आए पश्चात हामीले त्यति बेला हामी पनि कार्यकर्तै, त्यति बेलाको कार्यकर्तै थियौँ। हामीले ठुलो आशा गरेको थियौँ, अब त बहुदल आयो। बहुदल भनेको चाहिँ के रहेछ भन्दाखेरि सबै दललाई समेटेर चाहिँ सबै दलले दर्ता पाउँछ भन्ने हामीले आशा बोकेका थियौँ। तर 2046 सालमा बहुदल त आयो, तर धेरै दलहरूले दर्ता पायो। शिवसेना जस्तो, बजरङ दल जस्तो हिन्दूवादी दलहरूले दर्ता पायो, तर नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पाएन। त्यसले गर्दाखेरि हामीले त्यति बेला त्यो समयमा पनि हामी एउटा निर्दलीय भएर स्वतन्त्र उम्मेदवार भएर पनि हामीले चुनाव लड्यौँ, तर चुनाव हामीले लड्न छोडेनौँ, कहिले पनि हामीले लड्न छोडेनौँ। त्यसले गर्दाखेरि युग पुरुषमा डाक्टर गोपाल गुरुङजीले भन्नुहुन्थ्यो, नेपालमा राजा होइन, नेपालमा लोकतन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ। अब हामीले थाहा थिएन लोकतन्त्र भनेको के हुन्छ, लोकतन्त्रमा के पाइन्छ, के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने कुरा हामीलाई थाहा थिएन। उहाँले भन्नुहुन्थ्यो नेपालमा लोकतन्त्र आउनै पर्छ, लोकतन्त्र हुनै पर्छ, यो राजालाई यहाँबाट हामीले खेद्नै पर्छ, जरा उखाल्नुपर्छ, राजाको त जरा उखाल्नुपर्छ, निरङ्कुश हुन्छ राजाहरू, तानाशाही हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यस्तो कुरा पछिबाट थाहा पाउँदाखेरि चाहिँ लोकतन्त्र चाहिँ किन चाहिन्छ भन्दाखेरि लोकतन्त्रमा चाहिँ सबैको समान अधिकार हुन्छ र लोकतन्त्रमा सबैले आफ्नो दल दर्ता गर्न पाउँछ, आफूले बोल्ने लेख्ने स्वतन्त्र पाउँछ भनेर चाहिँ उहाँले बताउनु भएको थियो। त्यही हिसाबले 18 वर्षसम्ममा हामीले जुन चाहिँ स्वतन्त्र रूपले चाहिँ उम्मेदवारी दियौँ, तर मङ्गोल नेसनल अर्गनाइजेसनले निर्वाचन आयोगले दर्ता दिएको थिएन। मङ्गोल नेसनल अर्गनाइजेसन लेख्थ्यो, साइडमा स्वतन्त्र लेख्थ्यो त्यति बेला चाहिँ दर्ता नभएको बखतमा। त त्यति बेला जब चाहिँ बहुदल पश्चात फेरि लोकतन्त्र बहाली भयो, लोकतन्त्र जब चाहिँ जनआन्दोलन सुरु भयो, जनआन्दोलन सुरु भएर साम्य भयो, जब लोकतन्त्र आयो, लोकतन्त्र आउँदा पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिन कुनै साटकाट थिएन। त त्यति बेला हाम्रा पहिलेका मूल सचिव शान्तिलाल धिमालज्यूकोमा युगपुरुष डाक्टर गोपाल गुरुङजी आउनुभएको थियो। त अन्तिममा उहाँले के भन्नुभयो भनेदेखि अब पनि हामीलाई दल दर्ता नदिने रहेछ यिनीहरूले, अब हाम्रो माग चाहिँ भनेको चाहिँ लोकतन्त्र, प्रान्तीय सरकार, धर्मनिरपेक्ष हो, यो माग यो चाहिँ बोलिदिने चाहिँ माओवादी हो। अब हामीले माओवादीले चाहिँ हाम्रो 60% चाहिँ हाम्रो माग मुद्दाहरू उठाइदिएको हुँदाखेरि अब हामीले माओवादीलाई समर्थन गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। र त्यही कुरा फेरि भारतको सिलगढीबाट आउने एउटा पत्रिका आज भोलि भन्ने पत्रिका थियो, पत्रिकामा पनि त्यो कुरा उहाँले चाहिँ इन्टरभ्यू दिनुभएको थियो, त्यो कुराहरू आएको थियो। र केही दिन पश्चात उहाँ बङ्गी बस्दा भिरकुटीमा बस्दा बस्दै शान्तिलालज्यूको घरमा बस्दा बस्दै फेरि अचानक जब निर्वाचन हुनुभन्दा केही दिन अगाडि, भनौँ न अहिलेभन्दा 18 वर्ष अगाडि चाहिँ त्यति बेला चाहिँ के आयो भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि नेपालमा निर्वाचन आयोगले दर्ता दियो भन्ने कुरा चाहिँ त्यति बेला आयो। त्यति बेला त्यो कुरा आउँदाखेरि चाहिँ हामी पनि प्रसन्न भयौँ, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता गराउनको लागि युगपुरुष डाक्टर गोपाल गुरुङले सर्वोच्चसम्म उहाँले लड्नुभयो, सिङ्गल बेन्च हुँदै डबल बेन्च हुँदै उहाँले सर्वोच्चसम्म लड्नुभयो। तर उहाँलाई हार्यो भनेर चाहिँ सर्वोच्चले पनि भन्न सकेन, होइन, त्यो रिट चाहिँ खालि खारेज पनि गर्न सकेन, यो चाहिँ प्रेरित भयो भनेर मात्रै त्यो रिटलाई चाहिँ थातीमा राखिदियो, डस्टबिनमा हालिदियो। तर त्यति गर्दा पनि निराश नभइकन उहाँले जहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई वकालत गरिराख्नु भयो, कहिल्यै निराश हुनु भएन। सर्वोच्चले पनि उहाँलाई न्याय नदिँदाखेरि, नेपालको निर्वाचन आयोगले पनि न्याय नदिँदाखेरि पनि उहाँ निराश हुनु भएन, कहिले पनि निराश हुनु भएन। त उहाँ लागि परिराख्नु भयो जहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ लोकतन्त्र ल्याउनै पर्छ नेपालमा, जसरी पनि लोकतन्त्र चाहिँ हुनै पर्छ भन्ने चाहिँ उहाँको चाहिँ अडान थियो। त उहाँलाई त्यति बेला धेरै कुरा काट्ने नेताहरू अहिले पनि छन्। अहिलेको प्रधानमन्त्रीले के भन्थ्यो भनेदेखि राजा भएको ठाउँमा चाहिँ लोकतन्त्र खोज्ने यो मूर्ख हो र चाहिँ के अरे बैलगाडीमा चढेर चाहिँ अमेरिका पुग्नु जस्तै हो भनेर अहिलेको प्रधानमन्त्री जो हुनुहुन्छ केपी शर्मा ओली, उहाँले पनि त्यसरी भन्नुभएको थियो, उहाँले कटाक्ष गर्नुभएको थियो। तर आज लोकतन्त्र आएर उहाँ लोकतन्त्रको चाहिँ प्रधानमन्त्री बन्नुभएको छ। भनेपछि हाम्रो युग पुरुषमा डाक्टर गोपाल गुरुङ भनेको दूरदर्शी नेता हुनुहुन्छ। उहाँले पहिला जो कुरा देख्नुभएको थियो, जो कुरा लेख्नु भएको थियो, त्यो कुराहरू सम्पूर्ण अहिले चाहिँ फुलफिल हुँदै जाँदैछ, पुरा हुँदै जाँदैछ। उहाँले जे जे भन्नुभएको थियो त्यो कुराहरू अहिले चाहिँ पुग्दै जाँदैछ।
अब उहाँले के भन्नुभएको थियो भने अर्को कुरा, नेपालमा एक दिन यहाँका निमुखा मूलवासी मङ्गोलको छोराछोरीहरूको हाँस्ने खेल्ने दिन होइन आउँछ, त्यसको लागि चाहिँ हामीले चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ, हामीले चाहिँ सङ्घ सङ्गठनलाई अगाडि बढाउनुपर्छ, तन मन धन दिएर भए पनि हामी सङ्गठनमा लागि पर्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। त त्यति बेलाको भनाइहरू अहिले अब हाम्रा अहिलेको कार्यकर्ता मित्रहरू भाइ बहिनीहरूले लागि परेछ, दिनरात अहिले सङ्गठनमा लागि परेर उहाँहरूले चाहिँ अहिले दिन प्रतिदिन सङ्गठनमा चाहिँ आबद्ध गराउँदैछन् होइन, आफै पनि कति अब बुझेर आउँदैछन्। किनभने यो देशमा देश चलाउने चाहिँ को हो भन्दाखेरि मङ्गोलहरू मात्रै हो। जबसम्म मङ्गोलहरूको हातमा यो देश आउँदैन तबसम्म हाम्रा मङ्गोल मात्रै होइन, यहाँ रहेका सम्पूर्ण नेपालीहरूको चाहिँ कहिले पनि राम्रो दिन आउँदैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो। जब मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा चाहिँ सत्तामा चाहिँ हस्तान्तरण गर्छ अनि मात्रै सम्पूर्ण मङ्गोलहरूको चाहिँ हाँस्ने खेल्ने दिन, प्रधानमन्त्री बन्ने होइन, चाहिँ सिडिओ बन्ने, अधिकृत बन्ने दिनहरू चाहिँ आउँछ भनेर उहाँले भनेर चाहिँ जानुभएको छ। त त्यो कुराहरू अब हेर्दाखेरि, माहौल हेर्दाखेरि हामीले एउटा सानो कार्यक्रम गर्दाखेरि पनि अहिलेको माहौल हेर्दाखेरि हाम्रा जनताहरू, हाम्रा आमा बुवा, शुभचिन्तकहरू अहिले उपस्थित हुन एकदम चाहिँ उहाँले आफ्नो काम छोडेर पनि त्यो सङ्गठनमा आएर चाहिँ उहाँहरू चाहिँ आबद्ध भएर कार्यक्रममा बसिदिनुहुन्छ। त्यसले गर्दाखेरि लोकतन्त्र चाहिँ सबैभन्दा पहिला वकालत गर्ने नै युगपुरुष अमर डाक्टर गोपाल गुरुङ नै हुनुहुन्छ होइन, र मङ्गोल नेसनल अर्गनाइजेसन नै हुनुहुन्छ। त्यसले गर्दा अहिलेको जति पनि आएको छ यहाँनिर एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, यिनीहरू हाबीजाबी पार्टीहरू, यिनीहरूलाई यो चाहिँ अहिले चाहिँ अपच भइरहेको छ। किनभने यिनीहरूले चाहिँ अझै पनि एकतन्त्रीय शासन लागू गर्न पाए, बाहुनवाद लाद्न पाएदेखि यहाँ उठिरहेको मङ्गोलहरूलाई दबाउन पाइन्छ भन्ने उनीहरूको जुन सोच छ, त्यो सोचमा उनीहरू अझै पनि ग्रसित छ, उनीहरूले अझै पनि जाल बुनिरहेको छ। अब फेरि कुरा गर्दैछ यिनीहरूले फेरि थ्रेसहोल्ड ल्याएर चाहिँ सानो दलहरूलाई निमेटन पार्ने एउटा फेरि अर्को जाल बुन्दैछ यिनीहरूले, निर्वाचन आयोगले र यो सरकारले चाहिँ बुन्दैछ। त्यसको लागि पनि हामीले अब यो आउने 84मा त्यस्ता थ्रेसहोल्डलाई चाहिँ हामीले चाहिँ थ्रेडिङ दिएर हामी चाहिँ अघि बढ्नुपर्छ भन्ने म सम्पूर्ण हाम्रा कार्यकर्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। र यहाँ समयको पाबन्दी छ, हामीभन्दा पनि यहाँनिर अरू अग्रजहरू हुनुहुन्छ होइन, र यो सङ्गठनलाई साथ सहयोग दिनुहुने पहिलो नेपालको सबैभन्दा पहिलो चाहिँ समिति गठन हामीले चाहिँ यही बाहुनडाङ्गीको वडा नम्बर 3, त्यति बेलाको गाविस वडा नम्बर 3 पलेघाटमा चाहिँ हामीले गरेका थियौँ। त्यति बेलाको अध्यक्ष चाहिँ हाम्रा अहिले उहाँ हुनुहुन्न, थामबहादुर सुनुवार, उहाँको नेतृत्वमा हामीले नेपाल अधिराज्यभरिकै पहिलो चाहिँ समिति हामीले त्यहाँ गठन गराएका थियौँ। उहाँलाई म जहिले पनि सम्झन चाहन्छु, उहाँलाई जहिले पनि म मनमा लिन्छु, किनभनेदेखि उहाँले त्यति बेला हिम्मत गर्नुभयो, अध्यक्ष बन्ने हिम्मत गर्नुभयो। त मङ्गोल नेसनल अर्गनाइजेसनमा हामीले भन्ने गर्थ्यौँ पहिला, मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नु भनेको चाहिँ फलामको चिउरा चबाउनु जतिकै हो। किनभनेदेखि न आर्थिक थियो न समय थियो। अब एक दिन हिँड्यो बेलुका घरमा छोराछोरीले के खान्छ भन्ने अवस्थामा होइन, महिनाको 5 रुपियाँ लेबी पनि तिर्न नसक्ने अवस्थामा साथीहरू आउँथ्यो, तर महिनाको मिटिङमा चाहिँ फेरि 5 रुपियाँ पैसा नहुँदाखेरि चाहिँ मिटिङमै आउनुहुन्थ्यो। त त्यस्तो अवस्थाबाट अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब हामी 84मा त केही गर्छौँ भन्ने हामीलाई चाहिँ लागेको छ। यो 84 जो मिसन छ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेको हाल प्रेसिडेन्टले पनि भन्नुभएको छ, अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन फल खाने दिन आएको छ। त्यसले गर्दाखेरि यो फल खानु आएको छ, दिन आएको छ भनेर हामीले फेरि घरमै बसेर चाहिँ फल खान पाइँदैन। त फल खानको लागि चाहिँ बोट रोप्नु पर्यो, गोडमेल गर्नु पर्यो, रोग लाग्यो भने त्यसलाई औषधि उपचार गर्नु पर्यो, अनि मात्रै फल खान पाइन्छ। त्यसले गर्दा अब हामीले 84लाई चाहिँ राम्रोसँग चाहिँ ध्यान दिएर अघि बढ्यौँ भने केही फल खान पाउँछ भन्ने चाहिँ मैले पनि आशा राखेको छु। र सम्पूर्णलाई यही सन्देश दिँदै र यो हाम्रो 18औं दल दर्ता दिवसको शुभकामना मन्तव्य म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय मङ्गोल।